तपाईँ यदि बालेन्द्र शाह र हर्क साम्पाङको क्षेत्रबाट मतदाता हुनुहुन्थ्यो भने, यदि उहाँहरू एउटै क्षेत्रमा चुनाव लड्दै हुनुहुन्थ्यो भने भोट कसलाई हाल्नुहुन्थ्यो र किन हाल्नुहुन्थ्यो?
म संस्कृति पार्टीको हर्क साम्पाङलाई नै हाल्थेँ। बालेन शाहको पनि कुन एजेन्डा छ त भन्दाखेरि त हर्क साम्पाङसँग तुलना गऱ्यो भनेदेखि त हर्क साम्पाङको जस्तो एजेन्डा त बालेन शाहसँग छैन। उनी त म लोकप्रिय छु, मैले जित्छु, त्यति मात्रै हो उनको कुरा।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब गत भदौ 23 गते गोली चलाउने र 24 गते देश जलाउनेलाई एउटै क्याटेगोरीमा राखेर हेर्न मिल्छ कि मिल्दैन सर यति बेला?
अब यो त एउटै सिक्काको दुईटा पाटा भने जस्तो पनि हो, किनभने 23 गते भएको गोलीकाण्ड 24 गते विस्तार भयो। अघिल्लो दिन किशोरहरू युवाहरू मारिए, दोस्रो दिन आगजनी भएर त्यो आग लागेमा पनि परेर मानिसहरू मारिएर 76को सङ्ख्या पुगेको हो, होइन। तर खासमा जेनजी आन्दोलनमा मारिएका भनेको चाहिँ त्यही 18-19 जना किशोर किशोरीहरू हुन्, होइन। अनि अब एउटै क्याटेगोरीमा राखेर हेर्ने कि नहेर्ने भन्दाखेरि अब त्यो 23 गतेको काण्डलाई चाहिँ 24 गते विस्तार गरियो, त्यो चाहिँ त्यही श्रृङ्खलाको कडी हो। त्यस कारणले तपाईँले भने जस्तै एउटै उसमा राखेर श्रृङ्खलामा राखेर हेर्न मिल्छ।
मेरो प्रश्न कहाँ पनि कस्तो पनि हो भने सर, जस्तो केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीलाई चाहिँ 78 जना 77 75 जनालाई गोली हानेर मार्यो भनेर एमालेलाई आरोप लाग्दै गर्दाखेरि देश जलाउन रासोपाले उक्सायो, रासोपामा बालेन्द्र शाह लगायत जो धेरैजना हुनुहुन्छ उहाँहरूले उक्सायो भन्दाखेरि एमाले र रासोपालाई गलत कसलाई हेर्ने? दुवैजनालाई एउटै क्याटेगोरीमा गलत हो भनेर हेर्ने हो कि एउटा चाहिँ ठिक छन् एउटा चाहिँ गलत छन् भनेर हेर्ने? अहिले त्यसरी हेरिरहेको देखियो कि सर एमाले खत्तम भए।
अहिले त के भने एमाले चाहिँ देश जलाउने तिमीहरू हौ, सिंहदरबार जलाउने तिमीहरू हौ भनेर चाहिँ आरोप लगाउने, अनि रासोपाले चाहिँ त चाहिँ हत्यारा होस् भनेर केपी ओलीलाई चाहिँ त्यो एक किसिमले चाहिँ राक्षसको जस्तो चाहिँ अनुहार बनाएर त्यसमा रगतै रगत चाहिँ पारेर त्यो किसिमको चित्रहरू चाहिँ फेसबुकमा सार्वजनिक गरेका आम सञ्चारमा जगतमा आएको पनि देखिन्छ। तर हामीले यसो हेर्दाखेरि चाहिँ अब कुनै पार्टीको पक्षमा लागेर बोल्दाखेरि त त्यो पक्षधरता हुन्छ, तर चाहिँ 19 गते मारिएका किशोर किशोरीहरू स्कुल कलेजको ड्रेसमा टाईसहित मारिएका छन्। अनि त्यस्ता विद्यार्थीलाई उचालेर ल्याउने कसले ल्यायो,
गलत त दुवै पक्ष हो नि पक्कै पनि सर, होइन?
होइन?
देश चलाउने र गोली चलाउने दुवै गलत होइनन्?
अब त्यो विद्यार्थीहरू चाहिँ जसरी मारिए, ती विद्यार्थीहरू जसरी मारिएका छन्, ती विद्यार्थीहरूलाई उक्साउने समूह त केपी ओली हो, निश्चित रूपमा होइन।
त्यो त रासोपा हो।
त्यो त रासोपा हो, त्यो त बालेन शाह नै हुन्। त्यो चाहिँ एक किसिमले एक किसिमको चाहिँ पूर्वाभ्यास भइरहेको थियो। केपी ओलीले चाहिँ अब सामाजिक सञ्जाल बन्द गरिदिएपछि त्यसले चाहिँ एउटा बाटो पायो सङ्घर्षको। तर त्यो केपी ओलीको गल्ती कहाँ छ भन्नुहुन्छ भने त्यत्रो सङ्ख्यामा विद्यार्थीहरू आइसकेर अनि तिनमाथि गोली प्रहार हुने बित्तिकै तत्कालै उनले त्यो चाहिँ सामाजिक सञ्जाललाई खुला गर्नु पर्थ्यो, होइन?
खुल्ला त भयो त सर।
ढिलो भयो नि। जुन काम 10 रुपियाँले जुन समयमा गर्छ त्यही काम 100 रुपियाँले गर्दैन क्या कहिलेकाहीँ, त्यो त्यस्तै भयो त्यहाँ चाहिँ।
ती जेनजीहरू मर्नु यतिकै पनि देशको लागि हानि र खराब हो, त्यो एउटा नराम्रो घटना हो, इतिहासले सम्झिनेछ। तर ब्यारिकेड नै तोडेर अगाडि जाँदै गर्दाखेरि रासोपालाई चाहिँ मान्छेहरूले अहिले जनताहरूले प्रश्न उठाउँदैनन् सर, त्यो ब्यारिकेड नै तोडेर अगाडि किन गयो? संसद भवन जुन निषेधित क्षेत्र तोडेर गयो नि, त्यसरी जाँदै गर्दाखेरि रासोपाको अहिले क्रेज हेर्ने हो भने अब लगभग पहिलो पार्टी बन्ने जस्तो देखिन्छ।
हजुर
तर रासोपालाई मान्छेहरूले प्रश्नै गर्न सक्दैनन् सर, किन? त्यो निषेधाज्ञा जुन क्षेत्र थियो नि, निषेधित क्षेत्र, त्यो क्षेत्रमा जानु पाउने अधिकार त रासोपालाई थिएन नि, होइन?
हजुर थिएन।
किनभने अहिले रासोपा देश चलाउनको लागि सिंहदरबार नै मैले जलाएको हो भनेर स्वीकार गर्ने व्यक्ति झापा क्षेत्र नम्बर 2 मा यति बेला क्यान्डिडेट हुनुहुन्छ, सोम शर्मा यति बेला पश्चिमतिर एउटा क्षेत्रमा क्यान्डिडेट हुनुहुन्छ जसले सिंहदरबार मैले जलाएको हो भनेर उहाँले त्यो स्वीकार्नु भएको छ। संसद भवन एकजनाले, एकजनाले सिंहदरबार स्वीकारिसकेका व्यक्तिहरू रासोपामा हुनुहुन्छ।
हजुर
अब यो जसरी चाहिँ नेतृत्व गरेको व्यक्ति भनौँ, जेनजी आन्दोलन नेतृत्व गरेको व्यक्ति सुदन गुरुङ रासोपाको अहिले उम्मेदवार हुनुहुन्छ। अब यो जनताले कहिलेसम्म बुझ्ने सर?
जनताले आज बुझिसके, बङ्गलादेशको चुनावको परिणामबाट बुझिसके। अब यसको व्याख्या हुन्छ। अब चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका सञ्चार माध्यमहरूले भोलिदेखि यसको व्यापक किसिमको चाहिँ समाचार सम्प्रेषण गर्छन् कि सङ्घर्ष गर्ने, आगजनी गर्ने, देश जलाउने, देश लुट्ने व्यक्तिहरूको चाहिँ समर्थन जनताले गर्दा रहन्छन् भन्ने कुरा बङ्गलादेशले देखायो। र नेपालमा पनि सिंहदरबार जलाउने जस्तो कि एउटा प्रश्न त उठ्छ नि, त्यो कुरा के भने केपी शर्मा ओलीलाई अपदस्थ गरेर उनी हेलिकप्टरबाट भाग्नु परेको जुन परिदृश्य हो त्यो यथार्थ हो। तर के भने उनलाई हटाएर चाहिँ सुशीला कार्कीलाई खालि अर्को संसदको चुनावका निमित्त मात्रै ल्याइएको हो। चुनावको जुन एउटा माहौल बनेको छ अहिले, फागुन 21 गते चुनाव गर्ने भनेर नै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त पनि गरिएको थियो। अनि त्यो काम त केपी शर्मा ओली आफैले गर्थे, उनले गर्न सक्थे, उनी पनि त काम चलाउ सरकार भइसकेको थियो
84मा हुने चुनावलाई 2 वर्ष अगाडि सारियो।
होइन, त्यो वर्ष अगाडि सारियो, त्यो त आन्दोलन भएको हुनाले सारियो होइन। तर के भने यो सरकारले चाहिँ यदि जेनजीले सकेको भए उनीहरूले हतार गरे, उनीहरूले केही समय आन्दोलनलाई अगाडि बढाएर यो संविधानको निलम्बन गर्नुपर्थ्यो। अब अहिले त के छ भने
जेनजी पनि त रासोपाकै त रहेछन् सर, नेतृत्व गरेको व्यक्ति नै रासोपामा छैन नि त सुदन गुरुङ।
होइन छ, तर के भने मैले भन्न खोजेको कुरा चाहिँ के हो भने प्रधानमन्त्री सुशीला कार्की गैर संवैधानिक रूपमा नियुक्त भएकी, आन्दोलनकारीहरूको चाहिँ समर्थनमा उनको चाहिँ पक्षमा लाग्ने गरी उनलाई समर्थन गरेर चाहिँ प्रधानमन्त्री बनाइयो। तर उनी त संविधानको, नेपालको अधिराज्यको संविधान जुन 2072 हो त्यसको कुनै पनि धाराबाट उनी प्रधानमन्त्री बनेकी होइन। तर उनले त्यो प्रधानमन्त्री बनेपछि जे काम गर्नु परेको छ सबै फेरि प्रधानमन्त्री संविधान अनुसार गर्नु परेको छ। एकातिर संविधानले प्रधानमन्त्री नचिन्ने
होइन, संविधानलाई छोएर शपथ खाइसके पछाडि त त्यो त गर्नु परिहाल्यो नि होइन।
अनि एकातिर संविधानले प्रधानमन्त्रीलाई नचिन्ने, प्रधानमन्त्रीले पनि संविधान नचिन्ने अवस्था हो नि त। त त्यस्तो हुँदाहुँदै पनि संविधानलाई मानेर सुशीला कार्की अगाडि बढ्नु पर्यो। अनि अहिलेको जेनजीको चाहिँ असफलता चाहिँ के हो भने यो संविधान कायम राखेर अनि उनीहरूले खोजेको उपलब्धि हासिल हुँदैन। उनीहरूले चाहिँ कार्यकारी प्रमुखको निर्वाचन चाहिँ हुनुपर्छ, प्रधानमन्त्री होस् वा राष्ट्रपति कार्यकारी प्रमुख चाहिँ हुनुपर्छ भनेर जुन माग गरेका थिए त्यो मागको सम्बोधन त अहिले भएन। अहिले त खालि संसदको चुनाव हुँदैछ, त्यो संसदमा कसले बहुमत ल्याउँछ, बहुमत ल्याएर मात्रै भएन, दुई तिहाईले चाहिँ संविधान संशोधन गरेर यो चाहिँ निर्वाचन पद्धति नै परिवर्तन गर्नु पर्यो, कार्यकारी प्रमुख यसरी नियुक्त हुन्छ भन्ने कुरातिर जानु पर्यो। त त्यो त भएन। यो खालि के हो भने एउटा व्यक्ति केपी ओलीलाई हटाएर अर्को व्यक्ति सुशीला कार्कीलाई ल्याएर निर्वाचन गराइयो, यति मात्रै हो।
रासोपाले यो ठुलो खेल खेल्यो होइन, रासोपाले नै यो खेल खेल्यो भन्दा फरक पर्छ पर्छ कि पर्दैन सर?
हजुर पर्छ।
रासोपा
खालि के भने रासोपालाई केपीमाथि बिल्कुल विश्वास थिएन, उनीमाथि उनीहरू सहिष्णु पनि थिएनन्, त्यस कारणले उसलाई हटाउनै पर्छ भन्ने एक सूत्रीय माग जस्तो चाहिँ जेनजी आन्दोलन भयो कि
किनभने चुनावी सरकारमा गएका, यो अन्तरिम सरकार नेतृत्व गर्छौँ चुनाव गराउँछौँ भनेर गएका व्यक्तिहरू पनि रासोपाकै रहेछन्। हेर्नुहोस् त, बब्लु गुप्ता, ती जगदीश खरेल।
हो।
यो रासोपाले यसको जिम्मा अब धेरैजनाले धेरै पटक सोध्छन् सर, देश जलाएको जिम्मा रासोपाले कहिले लिने? अब यो कहिले जनताले कहिले बुझ्ने र कहिले प्रश्न गर्ने रासोपालाई? किनभने यसले जलाएको भने त 100% होइन, 1 करोड प्रतिशत रासोपा नै त्यसमा संलग्न छन् भन्ने त अब धेरै टाढा गएर सोध्नै नपर्ला होइन।
भरतपुरको निर्वाचन प्रकरणमा केही मानिसहरूले रवि लामिछानेको विरुद्धमा बोले, बोल्दाखेरि के भने त्यसका त चारवटा स्वास्नी छन् भने, अनि त्यसको चाहिँ प्रतिरक्षा गर्दै स्वास्नी मान्छेहरूले के भने ल्याउँछ त मर्दले, चारवटा किन 10वटा पनि ल्याउँछ भन्ने किसिमको समर्थक छन् उनका। भनेपछि उनलाई प्रश्न गर्ने त कुरै छैन। अब चाहिँ गणेशमानले नेपालीहरू भेडा हुन्, हामीले बहुमत ल्याउँदा पनि बत्ती बाले, राजाले चाहिँ पञ्चायत व्यवस्था ल्याउँदा पनि बत्ती बाले भने जस्तै राजसभामा त्यो प्रवृत्ति देखिएको छ उसका समर्थकहरूमा। तर मैले तपाईँलाई अघि पनि भने, बङ्गलादेशको चुनावी परिणामले यो किसिमको जुन उभार आएको छ, जनउभार, त्यसमा चाहिँ केही परिवर्तन अवश्य नै आउँछ।
एउटा छोटो सानो उदाहरण, जो अहिले राजीव खत्री महेश बस्नेतसँग यति बेला चुनाव लड्दै हुनुहुन्छ भक्तपुरबाट, रासोपाबाट, र उहाँले के भन्नुभयो भने केही समय अगाडि पत्रकारिता गर्दै गर्दै उहाँले भन्नुभएको रहेछ, कुनै पनि व्यापारीको गाडी चुनावी प्रचारका लागि खर्च गरिन्छ भने त्यहाँ दालमै कुछ काला हे, त्यो गर्नु हुँदैन भनेर पत्रकारिता गर्दै गर्दा भन्नुभएको रहेछ। तर बालेन शाहले अस्ति मालपानीको गाडी चढ्दै गर्दाखेरि उहाँले भन्नुभयो गाडी चढ्नु यत्तिकै पनि खराब कुरा होइनन् भनेर भन्नुभयो। यसरी आफ्नो मनसाय नै यो अभिव्यक्ति नै परिवर्तन गर्ने व्यक्ति रासोपामा हुनुहुन्छ। अब उहाँहरूलाई कसरी विश्वास गर्ने? अब हिजोसम्म नै विकिपिडिया चाहिँ रासोपाको उपसभापति स्वर्णिम वाग्लेको 135 पटक त्यो एडिट गरिएको भन्ने न्युजहरू आयो, त्यो देखिन्छ पनि प्रष्टै। त्यो विकिपिडिया एडिट गर्नुपर्ने कुराहरूलाई यहाँले कसरी हेर्नुहुन्छ? यो अभिव्यक्ति आफूले बोलेको कुरा दुई दिन टिकाउन नसक्नेहरूलाई जनताले विश्वास कसरी गर्ने गर्छन्?
होइन, जनताले त मैले तपाईँलाई अघि नै भनिसकेँ, जनताले चाहिँ जुन हावा चल्यो त्यो हावामा सँगसँगै अगाडि जाने, त्यहाँ पछाडि पत्कर आउँछ पनि आउँछ होइन, त्यतापट्टि चाहिँ केही पनि छैन। अब आफ्नो कान चाहिँ उडायो अथवा चाहिँ कागले चाहिँ निकालिसक्यो भन्यो भने त्यो कान नसमातिकन चाहिँ कागको पछि पछि दौडिने यो प्रवृत्ति नयाँ दलहरूको समर्थकहरूमा देखियो। अनि अब के भयो भने आफ्नो स्वार्थमा छ भने जे पनि बोल्ने, आफ्नो विचार परिवर्तन गर्ने। तपाईँले सुन्नुभयो नि केही समय अगाडि, अनि हिन्दू धर्मावलम्बीहरूलाई राष्ट्रसभामा कुनै स्थान छैन भनेको होइन, तर पछि चाहिँ होइन हामी त हिन्दूहरूको पक्षमा पनि छौँ भनेर पनि बोलेको पनि सुन्यो राष्ट्रसभाका नेताहरू। अहिले तपाईँले भर्खरै भन्नुभयो विकिपिडियाले चाहिँ स्वर्णिम वाग्लेको त्यो बायोग्राफी भन्ने कि अथवा चाहिँ उनको बारेमा पटक पटक एडिट गर्यो भनेपछि उनीहरू चाहिँ कहाँबाट प्रायोजित छन् भन्दा के त्यहाँ एडिट गर्दाखेरि चाहिँ स्वर्णिम वाग्लेको पक्षमा जनमत बन्छ, उनको राम्रो कुरा देखिन्छ, त्यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि उनलाई साथ दिइरहेको भन्ने कुरा बुझिन्छ।
एडिट गरेको धेरै पटक
र यिनीहरू प्रायोजित हुन् भन्ने कुरा जुन प्रचारबाजी भएको छ त्यो प्रचारबाजीमा धेरै सत्यता छ भन्ने कुरा पनि विकिपिडियाले उनको चाहिँ बारम्बार परिवर्तन गरिराखेको उनको विषयलाई त्यसबाट पनि पुष्टि हुन्छ। किनभने अब राष्ट्रसभाले प्राप्त गरेको जनसमर्थन, त्यो जनसमर्थन चाहिँ त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, जनतालाई एकदम उपेक्षा गरेर चाहिँ यो केही पनि होइन भन्न पनि मिल्दैन। तर के भने धेरै मान्छेहरू चाहिँ नबुझेर ए फलानुले त राष्ट्रसभा भन्यो म पनि राष्ट्रसभा, त्यो किसिमले पनि गइरहेछ हजुर त्यो प्रवृत्तिले।
भेडा लहर चल्यो त्यता।
तर अब भोलि त्यो राष्ट्रसभालाई समर्थन गर्ने मान्छेहरू नै पनि त सचेत छन् नि, ती पनि जिम्मेवार छन्, तिनले पनि बङ्गलादेशको समाचार सुन्छन्, त्यहाँ चाहिँ जेनजीकै प्रवृत्तिको आन्दोलन भएको हो, त्योभन्दा खतरनाक आन्दोलन भएको हो, त्योभन्दा तगडा र विध्वंसकारी आन्दोलन भएको हो।
अब यो चुनावी परिणाम त्यस्तै हो जुन बङ्गलादेशमा देखा पर्यो रासोपाको,
अनि होइन, त्यो त भन्न मिल्दैन, त्यो त भन्न मिल्दैन, तर त्यसले निश्चित रूपमा प्रभाव पार्छ,
होइन सम्भावना त होला नि कि के हो? केही हदसम्म सत्य हुन पनि सक्छ त्यो घटना, चुनावी परिणाम त्यस्तो पनि आउन सक्छ होइन।
आउन सक्छ।
अब यो रासोपाहरू जसरी यति बेला छाइरहेका छन् नि सर, अब अलिकति चर्चाको विषयतिर जाउँ।
हजुर
अब रासोपा पहिलो पार्टी बन्छ? तपाईँले माहौल देख्नु भएको छ त्यो जसरी उहाँहरूले बन्छौँ भनिरहनु भएको छ, त्यो देख्नुहुन्छ?
हजुर, होइन यो त हेर्नुहोस्, चुनावमा भाग लिइसकेपछि प्रत्येक व्यक्तिले पनि स्वतन्त्र रूपमा उठेको छ भने पनि र पार्टी उठेको छ भने पनि हामी नै बहुमत ल्याउँछौँ, हामी नै सरकार बनाउँछौँ भन्छन्। एकजना व्यक्ति, म नाम लिन चाहन्न,
होइन, आधार त दिनु पर्यो होला नि रासोपाले, होइन?
एकजना व्यक्ति अघिल्लो चुनावमा चाहिँ हाम्रो पार्टीले बहुमत ल्याउँछ भन्नुभयो, नयाँ पार्टी हो, उहाँ काठमाडौँबाट उठ्नुभयो, म क्षेत्र नम्बर पनि भन्दिनँ, तर उहाँले पछि उहाँको जमानत जफ्त भयो।
एजेन्डा हुन्छ होला।
जुन व्यक्तिले हाम्रो पार्टीले बहुमत ल्याउँछ भनेको थियो त्यो पार्टीको नेता काठमाडौँबाट जमानत जफ्त भयो उहाँको। भनेपछि अहिले हेर्नुहोस्, नेकपा एमाले पनि हामी सरकार बनाउँछौँ भनिरहेको छ। अब अबको प्रधानमन्त्री गगन थापा काङ्ग्रेसले नै जित्छ भन्ने छ। अनि एक थरीले फेरि अब नेपाली कम्युनिस्ट पार्टीको नेता प्रचण्डले नै बहुमत ल्याउँछन्, उनी प्रधानमन्त्री फेरि बन्छन् भनिरहेका छन्। राष्ट्रपाले त आफ्नो प्रधानमन्त्री घोषणा गरेरै चुनावमा होमिएको छ।
चुनावी।
त्यस कारणले कसले के भन्यो भन्ने कुरा त गयो भने हामीले चारैवटाको भनौँ न, जो प्रधानमन्त्रीका प्रत्याशी हुन् प्रत्येकको कुरा गर्नु पर्यो। तर जनलहरको हिसाबमा कुरा गर्ने हुन्छ, तपाईँले भने जस्तै भन्ने हो भने अहिलेसम्म रासपाकै समर्थनमा जनता देखिएको पाइएको छ।
अब पुराना पार्टीहरू केही न केहीसम्म योगदान गरेका छन् देशमा, त्यो हामीले भुल्नु हुँदैन। जस्तो केपी शर्मा ओलीकै कुरा गरौँ, शेरबहादुर देउबा, प्रचण्ड लगायतका व्यक्तिहरूले केही न केही योगदान त गरेका होलान् नि देशमा, होइन? यत्तिका धेरै राजनीतिमा आउँदै गर्दा, किनभने सत्य लुकाउनलाई यति बेला मिडिया मेनिपुलेट भइरहेको कुराहरू त त्यो हामी सबैलाई थाहा नै छ नेपालमा। अहिले नयाँ भनेर आएकाहरूले केपी शर्मा ओलीको त्यो योगदानको कुरा, प्रचण्डले गरेका केही योगदानको कुरा, शेरबहादुर देउबाले गरेका केही योगदानको कुराहरूलाई बाहिर ल्याउन चाहँदैनन्। उनीहरूका गलत बाटोहरू के के छन्, गलत पक्षहरू के के छन्, तिनीहरूलाई मात्रै बाहिर ल्याएर हाइलाइट गरिएको अवस्था पनि छ। यो के हो सर? योले नेपाली राजनीतिलाई कुन बाटोमा लगिरहेछ? देशको यो विकासको कुरालाई, समृद्ध नेपाल बनाउने कुराहरूलाई लिएर जाँदै गर्दाखेरि यसले कति ठुलो असर पार्छ सर यस्तो कुराहरूले?
होइन, रासपा लगायत अब नेपाली काङ्ग्रेसभित्रकै युवाहरूले पनि बुढाहरूको कुनै ठाउँ छैन, अब आराम गरेर बस्नु पर्यो, तिमीहरूको कुनै भूमिका छैन भन्ने कुरा गरे। यस सम्बन्धमा चाहिँ अब हाम्रो नेपालीमा एउटा उखान त नभनौँ, तर एउटा चाहिँ दृश्य कहिलेकाहीँ कुरा गर्दाखेरि आउँछ कि एउटा मान्छे बुढो भयो अनि त्यो छोरालाई चाहिँ त्यो बुढो बाउलाई पाल्न एकदम झन्झट लाग्यो। अनि उसले बुढोलाई चाहिँ अब म भिरमा लगेर फ्याँकिदिन्छु, लडाएर मारिदिन्छु भनेर चाहिँ डोकोमा बोकेर जान्छ। अनि तर त्यो बुढोको नाति पनि सँगसँगै जान्छ। अनि आफ्नो बाउले अनि मेरो उसको हजुरबालाई चाहिँ डोकोबाट खसाल्न खोज्दाखेरि पक्नुस् पक्नुस् डोको चाहिँ नखसाल्नुहोस् है भन्छ। अनि पछाडिबाट हेरेको त आफ्नै छोरो रहेछ। अनि किन भनेको तपाईँ बुढो भएपछि मैले फेरि यही डोकोमा फ्याँक्नुपर्छ नि भनेपछि त्यो फ्याँक्न लागेको बुढोलाई पनि फेरि त्यसले घरमा ल्याएर अनि राम्रोसँग चाहिँ लालन पालन गर्यो अरे भन्ने कुरा आउँछ भने होइन।
रासोपाले पनि त्यो बुझ्नु पर्यो होइन?
त्यो कुरा रासपाले बुझ्नुपर्छ।
रासोपा मात्रै नभन्नु, नयाँ पार्टीले त्यो बुझ्नु पर्यो,
तपाईँले अघि एउटा प्रश्न गर्नुभयो नि, एकदम गम्भीर कुरा के भने शेरबहादुर देउवाले नेपालको राजनीतिमा स्वतन्त्रताको लागि, डेमोक्रेसीको लागि गरेको सङ्घर्ष के स्वर्णिम वाग्ले र बालेन शाहसँग तुलना गर्न मिल्छ? मिल्दैन।
त्यो योगदानलाई बिर्सिनु भएन भन्ने प्रश्न त उठाउनुपर्छ पक्कै पनि।
त्यो बिर्सिनु भएन। केपी शर्मा ओलीले भनिन्छ नि हत्या गरेर चाहिँ 14 वर्ष जेल बसेको हो भन्छन् नि, त्यो पोलिटिकल एउटा चाहिँ सङ्घर्ष थियो कि त्यो। त्यति बेला चाहिँ त्यो रिसिपीको भरमा मारेको होइन, त्यो त्यहाँ पनि एउटा चाहिँ राजनीतिक सङ्घर्ष थियो त्यो कारण। तर के भने पञ्चायती व्यवस्थाले त्यसलाई व्यक्ति हत्यामा चाहिँ लगेर चाहिँ उनलाई जेल हाल्यो। तर उनले पनि त सङ्घर्ष त गरे डेमोक्रेसीको लागि। अब प्रचण्डको कुरा गर्ने हो भने उनले पनि अहिलेको चाहिँ जुन संविधान सभा गणतन्त्रको जुन नारा हो त्यो नारामा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सहमत गराउने व्यक्ति नै प्रचण्ड हुन्। त्यस कारणले यिनको जुन योगदान छ त्यो योगदान चाहिँ 99 उनीहरूको छ, 9 मात्रै छ क्या रासपाको चाहिँ नयाँहरूको।
नयाँहरूको त्यही योगदानलाई पनि बिर्सनु भएन भन्ने पक्षबाट ठिक छ।
त्यो योगदानलाई बिर्सनु भएन। र मलाई लाग्छ अबको चुनावमा बङ्गलादेशको परिणामले त्यो 99 जुन उनीहरूले चाहिँ सङ्घर्ष गरेको जुन मत हो त्यो मत चाहिँ केही न केही बढ्नेछ भन्ने मलाई लाग्छ।
होइन, जिब्रो नचपाइकन सत्य नलुकाइकन बोल्ने हो भने केपी शर्मा ओली र रवि लामिछाने बीच को देशभक्त भन्ने एउटा सिधा प्रश्न मात्रै गर्यो भने पनि आधारहरू खोज्दै जाने हो भने त केपी शर्मा ओली नै देशभक्त त कता न कता देखिँदैन त सर, कि के लाग्छ तपाईँलाई, के लाग्छ?
हो एकदम। फेरि पनि तपाईँलाई म त्यही अङ्क दोहोऱ्याउँछु। अब मुकुल ढकाल होइन, रासपाको निकालिएको व्यक्ति महामन्त्री, उनले के भन्यो भने उनी म किन चाहिँ रासपाको विरुद्धमा गएँ, मलाई किन मन परेन र मलाई उनीहरूले किन निकाले भन्दाखेरि चाहिँ उनीहरूले रवि लामिछानेले नै उनलाई चाहिँ यदि इन्डियाले चाहिँ हामीलाई सत्तामा पुर्याउन दिन्छ भने हामी चाहिँ इन्डियाले जे माग्छ, इन्डियाले जे भन्छ त्यो मान्न तयार छौँ।
महामन्त्री, पूर्व महामन्त्री, निष्कासित महामन्त्री,
र स्वर्णिम मगरको त हामीले भाषणै सुन्यौँ होइन, मोनरो डक्ट्रिन भनेर चाहिँ यो क्षेत्रमा इन्डिया चाहिँ प्रभावकारी छ, शक्तिशाली छ, उसको प्रभावमा हामी बस्नुपर्छ, उसको विरुद्धमा जानु हुँदैन।
हिजो मात्रै पनि अडियो एउटा सार्वजनिक भइरहेको थियो, पक्कै पनि एआई त होइन होला, रासोपाले त फेरि एआई भन्छन् होइन। रासोपाले यति बेला आफ्नो सत्य त आफ्नो झुट लुकाउनलाई एआईलाई एउटा ठुलो आधार बनाइरहेछ। गलत गरेको जति सबै एआईले गरिदिएको, सत्य गरेको जति चाहिँ हामीले गरे हौँ, एआईले बनाएको भए पनि हामीले गरे हौँ भन्ने एउटा माहौल बनाएको छ नि सर।
हजुर,
यसले फरक पार्छ?
होइन पार्छ। तपाईँ हामीलाई पो थाहा हुन्छ त। तपाईँले पो स्वर्णिम वाग्लेको चाहिँ विकिपिडियाले कतिपटक एडिट गर्यो भन्ने कुरा थाहा पाउनु हो, आम जनतालाई थाहा छ? छैन नि। उसले त नयाँ भर्सन हेर्छ, ओहो स्वर्णिम वाग्ले हाई हाई हुन्छ। तर तपाईँ हामीले जसले बुझेका छौँ उसले किन चाहिँ पटक पटक एडिट गर्यो भनेपछि त यहाँ दालमा कुछ कालो छ भन्ने कुरा त बुझिन्छ। त्यस कारणले अब एआईलाई दोष दिएर आफू गोबानो हुने अनि अरू पुराना दललाई दोष दिएर आफू चाहिँ महान हुने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको चाहिँ अब नेपाली जनताले कसरी बुझ्छन् भन्ने कुरा फेरि पनि भन्छु, बङ्गलादेशको परिणामले केही न केही परिवर्तन ल्याइदिन्छ।
अब अहिले नेपालको यो नयाँ राजनीतिक यो के भन्छ यसलाई, एउटा सिनारियोलाई हेर्दै गर्दाखेरि छुटाउने नहुने नाम श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। अब यो हर्क साम्पाङ र एक प्रकारले भन्ने हो भने रासोपालाई नयाँ वैकल्पिक शक्ति भनेर अगाडि आउँदै गर्दाखेरि उहाँहरू बिच नै त्यो मेलमिलाप नभएको जस्तो देखिन्छ। यो नयाँ नयाँ बिचको लडाइँ हो कि विचारकै लडाइँ हो कि फरक के कस्तो प्रकारको यो एउटा लडाइँ हो? उहाँहरू बिच पनि जुन प्रकारको टकस देखिन्छ नि एकअर्काप्रति, यो कस्तो प्रकारको?
हामी नेपालीमा जुगाको लडाइँ भन्छौँ, अङ्ग्रेजीमा पर्सनालिटी क्ल्यास भनिन्छ। अब काठमाडौँका मेयर बालेन शाहलाई धरानका मेयर हर्क साम्पाङले लुसिफर भने भनौँ न एक किसिमले, यो देश जलाउने अनि किसानलाई चाहिँ फोहोरी भन्ने लगायतका कुराहरूको आरोप लगाउँदै र म चाहिँ बालेन शाह उठेको क्षेत्रमा गएर एकपटक चाहिँ भाषण गरेँ भने बालेन शाहको पत्ता साफ गरिदिन्छु भनेर चाहिँ भनिराखेका छन्।
पूर्व मेयरहरू भनौँ,
भनेपछि उनीहरूको बिचमा त के भने हिन्दीमा जानी दुश्मन भन्ने छ नि, त्यो किसिमको प्रवृत्ति अगाडि आयो कि एकले अर्कोलाई सिद्ध्याउने। तर म चाहिँ व्यक्तिगत रूपमा
एकले अर्कालाई व्यक्तिगत रूपमा।
हर्क साम्पाङलाई चाहिँ उनको जुन संस्कृति पार्टी छ त्यो पार्टी चाहिँ नेपालीपनले भरिएको पार्टी हो, नेपालको लागि आवश्यक त्यो शक्ति हो, त्यसको चाहिँ विस्तार हुनुपर्छ र त्यस्तो पार्टीले जित्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
फेरि रासोपा पक्षधरहरूले फेरि त्यही हजुरले अहिले जुन कुरा बोल्नुभयो नि श्रम संस्कृतिको पक्षमा, रासोपा पक्षधरले फेरि त्यही कुरा बोल्छन् क्या, फरक चाहिँ के हो?
के बोल्छन् उनीहरू?
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, एकमात्र देशलाई चाहिने पार्टी रासोपा हो, श्रम संस्कृति होइनन् भन्छन्। तर यसमा के आधार छ? तपाईँले जसरी भन्नुभयो नि चाहिने हो भनेर, फरक के छ? रासोपा कस्तो र श्रम संस्कृति कस्तो पार्टी, फरक के छ?
हाम्रो देश कृषि प्रधान देश हो, हेर्नुहोस् होइन।
देशलाई चाहिने पार्टी कुन हो?
अनि हाम्रो देशमा चाहिँ पूर्वाधार विकास गर्नुपर्छ। कृषि भन्ने बित्तिकै त्यहाँ मान्छेको प्रयोग हुन्छ, उपयोग हुन्छ, मान्छेले नै कृषि कर्म गर्ने हो भनेपछि त्यो चाहिँ श्रममा भर पर्छ। अनि हिजो नेपाल चाहिँ धान चामल निर्यात गर्थ्यो, आज नेपाल चाहिँ धान चामल आयात गर्छ। अस्ति भर्खरै समाचार आयो 1 अरबको चामल आयात गरियो भनेर,
चामल मात्रै नभनौँ सर, यहाँ त सबै कुरा आयात त हुने भयो।
होइन। अनि सबै कुरा आयात गर्छ, खाद्यान्न चाहिँ धेरै जसो इन्डियाबाट आयात गरिएको छ। तर हिजो पञ्चायतकालमा पनि नेपालले चाहिँ त्यो खाद्यान्न निर्यात गर्थ्यो भने हर्क साम्पाङले म चाहिँ धान चामल निर्यात गर्ने अवस्थामा पुर्याउँछु नेपाललाई भनेका छन् उनले। त्यो नराम्रो कुरा हो। उनको त त्यो शैली पनि छ, त्यो प्रवृत्ति पनि छ, उनको आन्दोलन पनि त्यसैमा केन्द्रित छ। तर राजसभामा त त्यो छैन नि।
रासोपाले यति बेला एजेन्डा पनि लिएर बाहिर जान नसकेको खण्डमा आफ्नै मतदाताहरूले पनि प्रश्न सोध्न थालेका छन्, तपाईँको एजेन्डा के हो, के एजेन्डा बोकेर आउनुभयो भोट माग्नलाई? होइन, जोगी बनेर त आउनुभयो, तर कस्तो प्रकारको कचौरा लिएर आउँदै हुनुहुन्छ? भिख त माग्नुहोस्, दिने कि नदिने, कति दिने हाम्रो हातमा छ भन्ने नियतले त्यहाँ प्रश्न गरिरहेछन्।
अस्ति भर्खरै एउटा समाचार मैले देखेँ, तपाईँले पनि देख्नुभयो होला। रवि लामिछाने एक ठाउँमा जाँदाखेरि उसको हातमा एकजनाले 10 रुपियाँ राखिदियो। त्यो बडो साङ्केतिक छ।
त्यो हेरी
तैँले सहकारी ठगेको थिइस्, यो 10 रुपियाँ मेरो तर्फबाट पनि दिएँ भन्ने पनि हुन्छ।
त्यसले के अर्थ लाग्छ?
अर्को चाहिँ 10 रुपियाँ मैले तपाईँलाई सहयोग गरेँ भन्ने पनि हुन्छ। तर के भने शङ्काको सुविधा त दियो नि त्यो पैसा, त्यो 10 रुपियाँ दिएको कुराले,
त्यसले ठुलो अर्थ बोक्यो होइन, त्यो 10 रुपियाँ पैसा थोरै भए पनि।
त्यसले ठुलो अर्थ बोकेको छ। अनि रासपाले चाहिँ श्रम संस्कृति पार्टीको मान्यतालाई, उसको घोषणालाई हामी पनि त्यस्तै हो भनेर चाहिँ के भने उसको मत पनि हामी पनि लिन सक्छौँ भन्ने हो। तर तपाईँले अघि भन्नुभयो नि स्वर्णिम वाग्ले अर्थशास्त्री, तर रासोपाको अर्थनीति के हो अहिलेसम्म आएको छैन।
होइन, उहाँले त आफ्नो एजेन्डा हामी सुनाउँदैनौँ, हाम्रो चोर दिन्छन् भन्नुभयो। अब फेरि धेरैजनाले यता कटाक्ष गर्नेहरूले चाहिँ ए त्यही कारणले गर्दा रासोपाले आफ्नो भिजन नसुनाएका रहेछन्, चाइनाले आफ्नो एजेन्डा चोरेर लग्ला, भारतले, अमेरिकाले, विकसित देशहरूले रासोपाको एजेन्डा चोरेर लाला, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो एजेन्डा नभन्नु भएको रहेछ, त्यो कारणले गर्दा नेपाललाई गरिब नै बनाउनु भएको रहेछ, उहाँहरूले गरिब नै ठिक छ भन्नुभएको रहेछ एजेन्डा नभएको कारणले गर्दा भनेर पनि फेरि मजाक पनि उडाए।
त्यसले के बुझाउँछ भने नेपाली काङ्ग्रेसको एउटा एजेन्डा छ, नेकपा एमालेको समृद्ध नेपाल, सुखी नेपाली र समाजवादी कुरा छ।
नेपाल
अब काङ्ग्रेसको त डेमोक्रेटिक सोसियलिजम उसको आफ्नो भइहाल्यो। अब यता नेपाली कम्युनिस्ट पार्टीको चाहिँ साम्यवादी अवधारणा अनुसार उनीहरू पनि अगाडि आइरहेका छन्। हर्क साम्पाङको संस्कृति भनेर उनले घोषित रूपमै आफ्नो चाहिँ अवधारणा सार्वजनिक गरे। तर रासोपाले त ऊ काङ्ग्रेस निकट हो कि अर्थतन्त्रमा, एमाले निकट हो कि नेपाली कम्युनिस्ट पार्टी निकट हो कि के हो, उसले त कुनै प्रश्न गर्दैन,
रणभुल्ल हो।
रणबुल्लामा छ ऊ आफै। त्यस कारणले उसले आफ्नो चाहिँ अवधारणा सार्वजनिक गर्न नसक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। उसको चाहिँ अवधारणालाई बाहिरी विश्वले चाहिँ टेकओभर गर्छ, थाहा पाउँछ, अनि त्यसको माथि चाहिँ कुनै प्रहार गर्छ अथवा त्यसलाई रोक्न खोज्छ भनेर चाहिँ त्यो ठुलो कुरा गर्नु नै पर्दैन। आफ्नो अवधारणा सार्वजनिक गर्दैन भने उसँग त्यो अवधारणा नै छैन भन्ने बुझ्नुपर्छ हामीले।
होइन, धेरैजनाले त के भन्छन् भने जुन जुन क्षेत्रबाट रासोपाको उम्मेदवार उठाएका छन् त्यो क्षेत्रमा पार्टी सभापति र रासोपाको प्रधानमन्त्री बालेन शाहलाई लिएर जानु नै उहाँहरूको ठुलो एक नम्बर एजेन्डा रहेछन् भनेर पनि प्रश्न उठाउन थालेका छन्। त्यो सत्य हो कि त्यति नै हो रासोपाको एजेन्डा कि मजाकमा उडायो त्यो?
होइन, त्यो चाहिँ के भने होइन, यस्तो हुन्छ, त्यो चाहिँ के भने होइन, त्यसलाई मजाक उडाएको नभनौँ, त्यसलाई चाहिँ राजनीतिक अब निपुणता अथवा राजनीतिक स्वार्थ नै भनौँ। किनभने अब नेपाली काङ्ग्रेसले पनि जग्गा आफ्नो उम्मेदवार उठेको ठाउँमा सकेसम्म त्यहाँ पुगेर एउटा भाषण दिने, केपी ओलीले त्यसै गरी भाषण दिने, अनि अब यता राजसभामा पनि बालेन शाहले गएर बोलिदिएपछि बालेन शाह जहाँ गए पनि जनउभार आयो। यद्यपि त्यो बालेन शाहलाई हेर्न गएको हो कि बालेन शाहलाई मन पराएर गएको हो कि अनि बालेन शाहको चाहिँ अर्थनीति के रहेछ त्यो कुरा थाहा पाउन गएको हो कि भन्ने त थाहा छैन, तर के मान्छे त गएका छन्। त्यस कारणले त्यो उम्मेदवारलाई के भनेको हो भने बालेन आइदिँदाखेरि जनताको चाहिँ एउटा लहर आउँछ, त्यो लहरले मलाई साथ दिने हो कि भन्ने आशा त छ नि, त्यो आशाको कारणले उनलाई चाहिँ लगिएको हो।
अब अन्तिम अन्तिममा जाउँ सर, यति बेला झापा क्षेत्र नम्बर 5 चाहिँ मा मात्रै चुनाव भइरहेको हो कि भन्ने प्रकारको त्यो छाप बाहिर देखाएको छ, किनभने त्यहाँ चाहिँ बालेन शाह र केपी शर्मा ओलीको घमासान युद्ध हुँदैछ भनौँ, चुनावी लडाइँ। अब त्यहाँ जित्नुपर्ने मान्छे को हो र किन, कोले जित्नुपर्ने जस्तो लाग्छ यहाँलाई? यहाँको विश्लेषण के छ त्यसमा? कि बालेनले जित्नु पर्यो कि केपी शर्मा ओलीले जित्नु पर्यो जसले गर्दाखेरि झापा 5लाई हित हुन्छ? कसले जित्छ, जित्नु पर्यो?
मैले चाहिँ नेपालको इतिहासमा राजा महेन्द्रले, बीपी कोइरालाले अनि राजा वीरेन्द्रले र राजा ज्ञानेन्द्रले पनि गर्न नसकेको काम केपी शर्मा ओलीले गरे। त्यो काम चाहिँ इन्डियाले हामीलाई पटक पटक नाकाबन्दी लगायो, अहिलेसम्म 4 पटक लगाइसक्यो। अब उसले नाकाबन्दी लाउन नसक्ने गरी चिनसँग पारवन सन्धि गरे। त्यहाँ पारवन बिन्दु पनि तय भयो। हामीले चाहिँ कुन कुन समुद्री बन्दरगाहबाट चाहिँ सामान आयात निर्यात गर्न सक्छौँ भन्ने कुरा हाम्रो लागि निश्चित बिन्दु पनि तय भइसकेको छ। त्यो केपी शर्मा ओलीले गर्दाखेरि भएको हो। अनि उनले चुच्चे नक्सा निकाले, यद्यपि जमिन ल्याउन सकेनन्, तर के भने तपाईँले जमिन क्लेम गर्दाखेरि तपाईँसँग नागरिकता हुनुपर्छ कि भने जस्तै हामीले भोलि जमिन क्लेम गर्नको लागि उसँग वार्तामा बस्दाखेरि भोलि चाहिँ इन्डियाले खै तेरो जमिन भयो तेरो नक्सामा खै भन्ने कुरा त उठ्थ्यो नि, तर त्यो कमसेकम त्यति त भएको छ, त्यही त्यो उपलब्धि होइन। अनि बिआरआई सम्झौता गरे चिनसँग, एउटा विकासको एउटा योजना ल्याउनलाई त्यसले चाहिँ हामीलाई सफलता प्राप्त हुन्छ। सङ्घाई सम्मेलनमा गएर चाहिँ चीन र इन्डियाले चाहिँ लेपुलेकबाट बाटो खोल्ने हामीसँग नसोधिकन जुन सम्झौता गरे त्यो हामीलाई मान्य छैन भन्ने कुरा उनले राखे। उनलाई पुटिन जस्तो चाहिँ अहिलेको शक्तिमान एउटा राष्ट्रपतिले निमन्त्रणा गर्यो रुस भ्रमणको लागि। यी कुराले हेर्दाखेरि म चाहिँ अझै एकपटक केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु।
एउटा मात्रै प्रश्न यहाँलाई, जस्तो तपाईँ यदि बालेन्द्र शाह र तपाईँलाई म कारण पनि सोध्छु, तपाईँ यदि बालेन्द्र शाह र हर्क साम्पाङको क्षेत्रबाट मतदाता हुनुहुन्थ्यो भने, यदि उहाँहरू एउटै क्षेत्रमा चुनाव लड्दै हुनुहुन्थ्यो भने, तपाईँ एउटा बौद्धिक व्यक्तित्व भएको कारणले पनि मैले यहाँलाई सोधेँ, भोट कसलाई हाल्नुहुन्थ्यो र किन हाल्नुहुन्थ्यो सर अन्तिममा?
म संस्कृति पार्टीको हर्क साम्पाङलाई नै हाल्थेँ, किनभने उनीले नेपाली मौलिकता, नेपालको विकास, नेपालको चाहिँ विकास चाहिँ कृषिमा निर्भर छ भन्ने कुरालाई प्राथमिकताका साथ अगाडि लिएर गए। के अरे बालेन शाहको पनि कुन एजेन्डा छ त भन्दाखेरि त हर्क साम्पाङसँग तुलना गऱ्यो भनेदेखि त हर्क साम्पाङको जस्तो एजेन्डा त बालेन शाहसँग छैन। उनी त म लोकप्रिय छु, मैले जित्छु, त्यति मात्रै हो उनको कुरा। त्यस कारण म हर्क साम्पाङलाई भोट दिन्छु।
त्यही कारणले गर्दाखेरि। हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
हजुर।